यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। वित्तमन्त्री निर्मला सीतारमनले संसदमा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो। चालू वित्त वर्षमा मजबूत घरेलु मागका कारण देशको वास्तविक सकल घरेलु उत्पाद वृद्धि दर 7.4% रहने अनुमान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महत्वाकांक्षी भारत, आकांक्षी युवा र आत्मनिर्भर भारतका लागि भारत युरोपेली संघ मुक्त व्यापार सम्झौताको महत्वमाथि प्रकाश पार्नुभयो। श्री मोदीले निर्माताहरूसित नयाँ बजारहरूमा सर्वोत्तम गुणवत्ता भएका उत्पादहरूलाई लिएर जाने अवसरको लाभ उठाउन भएको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको अन्तिम संस्कार बारामतीमा पूर्ण राजकीय सम्मानका साथ गरियो। विभिन्न दलका नेताहरूले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुभयो। 77औं गणतन्त्र दिवस समारोहको समापन बिटिङ the retreat समारोह आज साँझ नयाँ दिल्लीको विजय चौकमा हुँदैछ र बडोदरामा महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ रोयल च्यालेन्जर्स बेंगलुरूको सामना युपी वरियर्ससित हुनेछ। अब समाचार विस्तारसित। देशमा वित्त वर्ष 2025-26 मा वास्तविक सकल घरेलु उत्पाद वृद्धि दर 7.4% रहने अनुमान गरिएको छ। वित्त वर्ष 2026-27 मा वृद्धि दर 6.8 देखि 7.2% बीच रहने अनुमान छ। यो अनुमान आज संसदमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनद्वारा पेश आर्थिक सर्वेक्षणमा व्यक्त गरिएको हो। आर्थिक सर्वेक्षण अनुसार भारतीय अर्थव्यवस्थाले वित्त वर्ष 2025-26 मा वृद्धिको मजबूत गति कायम राखेको छ। पहिलो अग्रिम अनुमान अनुसार वास्तविक जीडीपी वृद्धि दर 7.4% रहने अनुमान गरिएको छ, जसमा घरेलु मागको महत्वपूर्ण योगदान रहेको छ। निजी उपभोग र पूंजी निर्माणले वृद्धिलाई सहयोग गरिरहेको छ भने आपूर्ति पक्षमा सेवा क्षेत्रको योगदान प्रमुख रहेको छ। विनिर्माण गतिविधि मजबूत भएको छ र कृषि क्षेत्रले स्थिरता प्रदान गरेको छ। सर्वेक्षणमा भनिएको छ, भू राजनीतिक तनाव र प्रमुख अर्थव्यवस्थामा व्यापार व्यवधानका कारण वैश्विक आर्थिक वातावरण अनिश्चित बनेको छ। वित्तमन्त्री निर्मला सीतारमनद्वारा लोकसभामा आर्थिक सर्वेक्षण 2025-26 पेश गरिएपछि सदनको कार्यवाही दिनभरिको लागि स्थगित गरियो। सदनको आगामी सत्र अब 1 फरवरीको दिन हुनेछ। सोही दिन केन्द्रीय बजेट 2026-27 पेश गरिनेछ। बजेट सत्रको पहिलो चरण 13 फरवरीसम्म चल्नेछ। दोस्रो चरण 9 मार्चदेखि 2 अप्रेलसम्म हुनेछ। बजेट सत्रको अवधि 30 बैठकहरू हुनेछन्। भारतीय जनता पार्टीका सांसद तथा अखिल भारतीय व्यापारी परिसंघका महासचिव प्रवीण खण्डेलवालले भारत युरोपेली संघ मुक्त व्यापार सम्झौतालाई ऐतिहासिक बताउनु भएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा उहाँले भन्नुभयो, यस सम्झौता मार्फत देशका लघु उद्योगहरू र धेरै उत्पादहरू जुन पहिले युरोपेली संघ बजारमा पहुँच गर्न असमर्थ थिए, अब त्यसो सक्षम हुनेछन्। उहाँले आगामी बजेटले आम जनताको अपेक्षा पूरा गर्ने बताउनुभयो। पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले अमेरिकाबाट उच्च शुल्कबाट उत्पन्न हुने चुनौतीहरूको सामना गरिरहेको भारत युरोपेली संघ मुक्त व्यापार सम्झौता धेरै महत्वपूर्ण भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत युरोपेली संघ मुक्त व्यापार सम्झौता आत्मविश्वासपूर्ण, प्रतिस्पर्धी र उत्पादक भारतको दिशामा महत्वपूर्ण कदम हो। बजेट सत्रको दोस्रो दिन आज नयाँ दिल्ली स्थित संसद भवन परिसरमा पत्रकारहरूलाई सम्बोधित गर्दै श्री मोदीले यो कुरा भन्नुभएको हो।
इस क्वार्टर के प्रारंभ में ही भारत और यूरोपियन यूनियन का फ्री ट्रेड एग्रीमेंट आने वाली दिशाएं कितनी उज्जवल है, उसकी एक झलक है। ये free trade for ambitious Bharat है, ये free trade for aspirational youth है, ये फ्री ट्रेड फॉर आत्मनिर्भर भारत।
प्रधानमन्त्रीले मुक्त व्यापार सम्झौताले नयाँ बजार खोलेको र देशका उत्पादकहरूले यसको फाइदा उठाउनु पर्ने बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न आगामी 25 वर्ष महत्वपूर्ण हुनेछ। श्री मोदीले हिजो संसदका दुवै सदनमा राष्ट्रपतिको सम्बोधन देशका 140 करोड़ जनताको विश्वासको अभिव्यक्ति भएको बताउनुभयो।
भारत की डेमोक्रेसी और भारत की डेमोग्राफी आज दुनिया के लिए एक बहुत बड़ी उम्मीद है। तब इस लोकतंत्र के मंदिर में हम विश्व समुदाय को भी कोई संदेश दें, हमारे सामर्थ्य का, हमारे लोकतंत्र के प्रति समर्पण का, लोकतंत्र की प्रक्रिया के द्वारा हुए निर्णयों का सम्मान करने का ये अवसर है और विश्व इसको जरूर स्वागत भी करता है, स्वीकार भी करता है।
प्रधानमन्त्रीले भारतको लोकतन्त्र र जनसंख्या विश्वका लागि आशाको किरण भएको र अब यो देश आकर्षणको केन्द्र बनेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको अन्तिम संस्कार आज बारामतीमा पूर्ण राजकीय सम्मानका साथ गरियो। केन्द्रीय मन्त्री अमित शाह र नितिन गडकरी, राज्य मन्त्री मुरलीधर मोहल, रक्षा खड्से, रामदास आठवाले, महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री एकनाथ शिन्दे, गोवाका मुख्यमन्त्री प्रमोद सावन्त, बीजेपी अध्यक्ष नितिन नवीन, राष्ट्रवादी कंग्रेस पार्टीका एसपी गुटका प्रमुख शरद पवार, अजित पवारकी पत्नी एवं सांसद सुनेत्रा पवार, उहाँका छोराहरू पार्थ र जय पवार लगायत विभिन्न दलका अन्य गणमान्य व्यक्ति उपस्थित थिए। सर्वोच्च न्यायालयले विश्वविद्यालय अनुदान आयोग यूजीसीको उच्च शिक्षा संस्थानहरूमा समानता संवर्धन नियम 2026लाई स्थगित गर्न आदेश दिएको छ। न्यायालयले नियमहरूमा केही आपत्ति व्यक्त गर्यो जुन सामान्य वर्गप्रति भेदभावपूर्ण भएको बताइएको छ। न्यायालयले प्रतिष्ठित न्यायविदहरूको एक समितिद्वारा नियमहरूको समीक्षा गर्न सुझाव दिएको छ। भारतका मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्त र न्यायाधीश जयमाला बागची सम्मिलित पीठले 2026 को विनियमहरूको संवैधानिकतालाई चुनौती दिने तीन रिट याचिकाहरूको सुनवाई गरिरहेको थियो। न्यायालयले केन्द्र सरकार र विश्वविद्यालय अनुदान आयोगलाई नोटिस जारी गरी यसको जवाफ 19 मार्चसम्ममा दिन भनेको छ। 77औं गणतन्त्र दिवस समारोहको समापनको उपलक्ष्यमा बीटिङ the retreat समारोह आज नयाँ दिल्लीको विजय चौकमा हुँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य केन्द्रीय मन्त्रीहरू समारोहमा उपस्थित हुनुहुनेछ।
इस वर्ष बीटिंग रिट्रीट समारोह में सेना, नौसेना, वायुसेना और केंद्रीय सशस्त्र पुलिस बलों के बैंड द्वारा कुल 30 प्रस्तुतियां दर्शकों को मंत्रमुग्ध करेंगी। समारोह की शुरुआत बैंड की कदम कदम बढ़ाए जा धुन के साथ होगी। वायुसेना का band brave warrior, twilight, alert और फ्लाइंग स्टार धुनें बजाएगा, जबकि नौसेना का बैंड नमस्ते, सागर पवन, मातृभूमि, तेजस्वी और जय भारती की प्रस्तुति देगा। समारोह का समापन सदाबहार धुन सारे जहां से अच्छा के साथ होगा। समाचार कक्ष से चिराग।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आज साँझ आयोजित हुने बीटिङ the retreat समारोह गणतन्त्र दिवस समारोहको समापनको प्रतीक हो। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, यस समारोहमा भारतको समृद्ध सैन्य विरासतको शक्ति प्रदर्शन गरिनेछ। महिला प्रिमियर लीग डब्ल्यूपीएल क्रिकेटमा आज साँझ गुजरातको कोटम्बी स्थित वडोदरा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा यूपी वरियर्ससितको सामना रोयल च्यालेन्जर्स बेंगलोरसित हुनेछ। म्याच साँझ 7:30 बजेदेखि शुरू हुनेछ। केन्द्रीय श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले भन्नुभएको छ, सरकारले हालसम्म देशभरि 18 रोजगार मेला आयोजित गरेको छ। यसमा 11,39,000 मानिसहरूलाई केन्द्र सरकारमा रोजगार प्रदान गरिएको छ। आज राज्यसभामा एक पूरक प्रश्नको जवाफ दिँदै उहाँले यो कुरा भन्नुभएको हो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। वित्तमन्त्री निर्मला सीतारामनले संसदमा आर्थिक सर्वेक्षण 2025-26 पेश गर्नुभयो। चालू वित्त वर्षमा मजबूत घरेलु मागका कारण देशको वास्तविक सकल घरेलु उत्पाद वृद्धि दर 7.4% रहने अनुमान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महत्वाकांक्षी भारत, आकांक्षी युवा र आत्मनिर्भर भारतका लागि भारत युरोपेली संघ मुक्त व्यापार सम्झौताको महत्वमाथि प्रकाश पार्नुभयो। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको अन्तिम संस्कार बारामतीमा पूर्ण राजकीय सम्मानका साथ गरिएको छ। 77औं गणतन्त्र दिवस समारोहको समापन बीटिङ the retreat समारोह आज साँझ नयाँ दिल्लीको विजय चौकमा हुँदैछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।